उद्यमी व्यवसायीले चरम लोडसेडिङको बेला प्रयोग गरे बापतको डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुलको विवाद पछिल्लो पटक झन चर्किएको छ। उद्यमीहरूले आफूले प्रयोग गरेको विद्युत महसुल बुझाउन राजनीतिक नेतृत्वसँग डिलिङ गरेको नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको आरोप छ। विद्युत महसुललाई राजनीतिक मुद्दा बनाएको भन्दै प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले 15 दिनभित्र बक्यौता उठाएरै छाड्ने बताएका छन्।
अब 15 दिनपछि पनि बुझाइएन भने यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय र विद्युत प्राधिकरणको मात्रै पनि यो चासोको विषय अथवा सरोकारको विषय रहेन। यो आम पब्लिक, सर्वसाधारण र आम सञ्चारकर्मी साथीहरूको पनि ठुलो सरोकारको विषय रहेको छ।
विद्युत बक्यौता उठाउन लागि परेको प्राधिकरण विरुद्ध उद्योगी व्यवसायीहरूले अनावश्यक राजनीति गर्न खोज्दा विवाद उत्पन्न भएको कुलमानको आरोप छ भने कुलमानले उद्योगीलाई राजनीति गर्न नहुनेमा समेत चेतावनी दिएका छन्।
औद्योगिक ग्राहकहरूलाई हामीले सधैँ नै बढावा दिइरहेका छौँ, तर औद्योगिक जो डेडिकेटेड र ट्रङ्क लाइनका साथीहरू हुनुहुन्छ उहाँहरूले सधैँ नै यो बक्यौता तिर्नुभन्दा, बक्यौता तिर्नेतिर भन्दा पनि यो बक्यौतालाई झन्झन विवादित बनाउने र बढी राजनीतिकरण गर्ने कामहरू उहाँहरूले गरिरहेको छ।
प्राधिकरणले पटक पटक लाइन काट्ने र जोड्ने गर्दा पनि उद्योगीले बक्यौता तिर्न आनाकानी गरिरहेको जिकिर गरिएको छ। उद्यमीहरूबाट विद्युत बक्यौता उठाउन नसकेपछि प्राधिकरणले गत कार्तिक 8 गते 24 उद्योगहरूको लाइन काटेको थियो। उद्यमीहरूले प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्कालाई पटक पटक दबाव दिएपछि कार्तिक 25 गते मन्त्री परिषदको बैठकले उद्योगहरूको लाइन जोडिदिने निर्णय गरेको थियो। यस्तो स्थिति सृजना हुँदा प्राधिकरणले बक्यौता उठाउने उपायलाई सहज ढंगले लिएको छ। प्राधिकरणले 15 दिनभित्र सरकारले दिएको निर्देशन अनुसार नै बक्यौता उठाउने कामलाई निरन्तरता दिने कुलमानको दावी छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ट्रङ्क तथा डेडिकेटेड विद्युत महसुल बक्यौताको सम्बन्धमा आफूहरूले जारी गरेको बिललाई नियामक निकायले स्वीकृति गरेको बताएका छन्। महालेखा परीक्षकको प्रतिवेदनका अनुसार नेपाल विद्युत प्राधिकरणले 22 अर्ब बक्यौता उठाउनु पर्ने उल्लेख गरेको छ। कुलमान भर्सेस सरकारको स्थिति। विद्युत बक्यौतामा लाल आयोगको प्रतिवेदन र टीओडी बिलको आधारमा काम गर्न दबाव दिने सरकारको निर्णयलाई कुलमानले पत्रकार सम्मेलनबाट चुनौती दिएका छन्। कुलमानले विद्युत बक्यौता पुरानै बिल अनुसार हुने र ती बिलहरू महालेखा परीक्षकको कार्यालय, अदालत र सरकार सबैको निर्णय अनुसार नै भएको बताएका छन्। यसले पनि अब सरकार भर्सेस कुलमान घिसिङ हुने निश्चित जस्तै देखिन्छ। सरकारले कुलमानलाई दुईवटा स्पष्टीकरण सोधेको छ भने कुलमानले गरेको पत्रकार सम्मेलन र 15 दिनभित्रको समयसीमाले अब निर्णायक मोड लिने धेरैले आकलन गरेका छन्। विद्युत बक्यौता उठाउने सरकारको अल्टिमेटम र बक्यौता उठाउने सरकारी तयारी विरुद्ध पुरानै बिल अनुसार जाने कुलमानको दावीले अबका केही दिनमा प्राधिकरण र सरकारको चर्को लफडा पर्ने देखिन्छ। तर सरकारले कुलमानको यो कदमलाई कसरी लिन्छ भन्ने विषय भने चासोमा छ। उसो त अदालतले समेत उद्योगीको पक्षमा फैसला नगरेकोले कुलमानले त्यति नजिरलाई देखाएर अघि बढ्ने संकेत गरेका छन्, जुन कुरा मान्न सरकार तयार हुने सम्भावना पटक्कै छैन। सरकारले टीओडी बिल देखाएर बिल बापतको रकम लिने बताइरहेको छ भने लाल आयोगको प्रतिवेदनको तरवार समेत झुन्ड्याइदिएको छ। यही विषय र विवादले कस्तो रूप लिन्छ त्यो भने हेर्न बाँकी नै छ। क्यामेरामा कान्छा डङ्गुलको साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।